भन्दा बढी आर्थिक अपचलनको विषय निक्लिया छ।
हो।
यसमा इन्भल्भ चाहिँ अहिले सत्ता पक्षहरू बढी, विशेष गरी काङ्ग्रेस र एमाले नै बढी इन्भल्भ भएको हो कि, त्यसकारण त राज्य त्यतातिर वास्तविक छानबिन गर्नेतिर नलागिकन चाहिँ रवि प्रति मात्रै फोकस गरिरहेको होइन, बुझिन्छ।
हो।
त्यही अर्थले चाहिँ त्यो किन गरेन त भन्दा राज्य पक्ष यदि इन्भल्भ नभएको भएदेखि किन चाहिँ तपाईँको छानबिन गर्दैन त, किन चाहिँ तपाईँको विवाद कम्तीमा पनि अहिले राज्य यदि अहिले नै राज्यले चाहने हो, राज्यले चाह्यो भने तुरुन्तै 40वटा विवादास्पद सहकारी छ नि त, समस्याग्रस्त सहकारी संसदीय छानबिन समितिले कोट गरेको, अरू पनि थुप्रै होलान्।
देखिन्छ त्यही। हो। कोट गरेको 40 होला।
अहिलेसम्म संसदीय छानबिन समितिले जति चाहिँ त्यहाँ बयानको आधारमा पत्ता लगायो, त्यो समस्याग्रस्त 40वटा सहकारीलाई त राज्यले सबभन्दा पहिला लिन सक्छ नि, त्यसको व्यवस्थापकीय जिम्मेवारी लिएर अनि सहकारी पीडितलाई कति हो हामीले दिनुपर्ने त्यसको चाहिँ अब भ्यालुएसन सबै गरेर चाहिँ तपाईँको पीडितलाई न्याय दिन सक्छ नि त।
सक्थ्यो,
किन राज्यले गर्ने त्यही हो जस्तो हो,
तर किन त्योतिर ध्यान नगएको सरकारको?
त्यही त मैले भने। यसको किन भन्दा सरकार पक्षकै मान्छेहरू, विशेष गरी एमाले र काङ्ग्रेसका अधिकांश मान्छे त्यसमा चाहिँ इन्भल्भ भएको अनुमान गर्न सकिन्छ कि नगर्नुको कारण के होला त भन्दा
आफ्ना मान्छेलाई बचाएको छन् हो, अनुमान भन्दा पनि प्रमाणितै भएका छन् नि, देखिरहेछन्। ऋषिकेश धनराज गुरुङहरू त नाचिरहेछन् फनफन है।
प्रमाणित त्यो पनि आरोप हो। त्यसकारण त त्यो छानबिन गर्नको निमित्त राज्य पछाडि पर्नुको कारण त्यही होला के, होइन?
तर यति भइरहँदा, यति वितृष्णा भइरहँदाखेरि सहकारी पीडितहरू सडकमा उत्रिँदै गर्दाखेरि हजुर
तपाईँलाई मैले अर्को उदाहरण सुन्नु, त्यो अर्को उदाहरण पनि दिँदैछु के, जस्तो सहकारी 40वटा सहकारी जो समस्याग्रस्तलाई राज्यले लिने हो भने त्यो 40वटा सहकारीको सबै यथार्थ खुल्थ्यो, त्यसको नाममा कति प्रपर्टी छ, पैसा कहाँ कहाँ गएको छ, होइन?
हो
मान्छे पक्राउन पर्लान्। जस्तो अहिले जीवीको नाममा जीविका नातेदार लगायतका चाहिँ जीवीको नातेदारले जग्गा, जस्तो यो बाजेको सेकुवाको सञ्चालक चेतन भण्डारीको एउटा कम्पनीमा समेत बेचेको कुरा आएर अहिले रोका गरेको छ नि त, राज्यले त्यसरी गर्न सक्छ नि, त्यो आफैमा एउटा उदाहरण हो, होइन? जत्र जीवीलाई माथि शङ्का गरिसकेपछि जीवीलाई पक्राउ गर्न सकिरहेको छैन, जीवीको सम्पत्ति खोज्यो नि त, खोज्ने क्रममा अहिले जति फेला पार्यो त्यो क्यालकुलेसन सरकारले गर्दै होला। अब यो सहकारीलाई चाहिँ राज्यले कहाँ लिन सक्छ भन्दा जस्तो अहिले नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि एउटा ब्याङ्क समस्याग्रस्त भयो भने राष्ट्र ब्याङ्कले व्यवस्थापकीय जिम्मेवारी लिन्छ र त्यो ब्याङ्कलाई चाहिँ सुधार गर्छ।
गर्छ।
जस्तो नेपाल राष्ट्र ब्याङ्क नै समस्यामा पर्यो भने अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ नियमन गर्छ, होइन? त्यो व्यवस्थापन गरेर चाहिँ सुधारको बाटोमा लिएर जान्छ। जस्तो नेपाल अहिले ग्रे लिस्टमा पर्ने नपर्ने जो चर्चा भइरहेको छ त्यसलाई आर्थिक सुधारको निमित्त उसले चाहिँ यहाँ निर्देशन दिन्छ नि त, हो। त्यस्तै गरी यो सहकारीमाथि किन गरेन त भन्दा यसको एउटै आधार हो, सरकार सञ्चालक विशेष गरी अब एमाले र काङ्ग्रेसको छ, यिनीहरूका मान्छे धेरै पर्ने हिसाबमा नै यो चाहिँ पीडितलाई, वास्तविक पीडितलाई त्यही नै त बुझियो।
आफ्नो मान्छेलाई बचाएको हो। होइन, पीडितहरू चाहिँ किन सडकमा उत्रिन डराएको त?
अब पीडितै त कसरी बिचरा के गरून्, पीडितै त हो,
आउँछन् 10 2-4 दिन उफ्रिन्छन्, कुटाइ खान्छन्, जान्छन्।
होइन? पीडितै भए जसको एक छाक खानालाई गाह्रो हुन्छ तिनीहरूले केही सहकारीमा पैसा राख्नुको अर्थ केही अलि ठुलो काम गर्नलाई सहज होस् भनेर पैसा राखेको।
हो।
जस्तो पीडित किन सडकमा आउन सकेनन् भन्ने।
गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ, आउनुहोस् दर्शकबिन, पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम आराम छु।
केही दिन अगाडि रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ पुर्जी भयो, काठमाडौँ ल्याइयो, बयान गराइयो र त्यसको केही दिनमै चितवन पुर्याइयो। चितवनमा भित्र बयान हुँदै थियो, बाहिर प्रहरी र समर्थकबिच झडप भएको थियो। त्यसको रातारात न त जनतालाई थाहा थियो न त उनका समर्थकलाई थाहा थियो। हुँदाहुँदा रवि लामिछानेको बुढीलाई समेत थाहा नदिई पोखरा पुर्याइयो अपहरण शैलीमा। कसरी हेर्नुहुन्छ यसलाई?
अनि यो सुरक्षा निकायले आफ्नो जिम्मेवारी पुरा गरेको, त्यहाँ कुनै
सुरक्षा निकायले जिम्मेवारी पुरा गरेको?
सम्भवतः सुरक्षा निकायले कुनै दुर्घटना घट्न सक्ने, कसैको ज्यानसम्म जान सक्ने गरीको सूचना प्राप्त गर्यो होला, न त त्यसरी रातारात सार्दैन थियो, होइन? दिउँसोको घटनाक्रम हेर्दा नि 20-22 जना प्रहरीहरू घाइते भइसकेका थिए, प्रदर्शनकारीहरू पनि फेरि एउटा रासोपाका अर्को सहकारी पीडितहरू भइहाले। त्यसले गर्दाखेरि त्यहाँ झडप हुने स्थिति त्यहाँ मानवीय क्षति हुने आकलन सम्भवतः सुरक्षा निकायले गरेको र रातारात चाहिँ एउटा शान्त वातावरण जहाँ प्रहरीलाई सहज हुन्थ्यो।
सुरक्षा निकायले बुद्धि पुर्याएको हो।
म त्यही बुझ्छु।
एउटा सङ्गठन देशको एउटा तेस्रो चौथो पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, तर कार्यकर्तालाई र आफ्नो उनको निकटलाई त जानकारी दिनु पर्थ्यो होला नि। अब हामीले चाहिँ रविलाई यहाँबाट यहाँ पुर्याउँदैछौँ भन्ने कुराहरू।
होइन, जिम्मेवारी यो प्रहरीले आफ्नो संवेदनशीलता हेर्ने हो, त्योभन्दा पनि रासोपा पार्टीमाथि नै प्रश्न जहाँसम्म त्यो सोध्न पर्ने आवश्यकता किन ठानेन होला मेरो अनुमान भने रासोपाको केन्द्रको बैठकले जनप्रदर्शन नगर्ने भनेको थियो।
हो,
अब केन्द्रीय कमिटीले प्रदर्शन नगर्ने भन्ने, अब त्यहाँ चितवनमा प्रदर्शन भयो होइन भनेको त्यही त जनता उर्ल्यो भने अनि त्यहाँ सुरक्षा निकायले त समन्वय पार्टीसँग गर्थ्यो होला।
त्यहाँ जनता उर्लिए कार्यकर्ता।
पार्टीको आधिकारिक यदि त्यहाँ प्रदर्शन गर्ने निर्णय अनुसारै गरेको भए सायद प्रहरीले गर्थ्यो होला, ऊ बाध्यकारी पनि थियो कि होइन। तैपनि सुरक्षा संवेदनशीलताको हिसाबले सबै कुरा नभन्न सक्छ, त्यो दायित्व हो। यसको जिम्मेवार इनकेस त्यहाँ कुनै एउटा घटना घटेको भए त्यसको जिम्मेवार चाहिँ प्रहरी हुन्थ्यो, प्रशासन हुन्थ्यो।
जुन रवि लामिछानेलाई जुन रातारात जुन पोखरा पुर्याइयो र यो चाहिँ के भनिरहेछन् भने चाहिँ मानव अधिकार हनन भयो, 12-13 घन्टा चाहिँ जुन बयान दिएका र मस्तो निद्रामा सुतेका, राम्रोसँग सुत्न नदिएर आकाल झुकाल बनाएर उठाएर रातारात लिनु चाहिँ यो मानव अधिकार हनन भयो भनेर उनकै श्रीमतीले मानव अधिकार आयोगमा उजुरी दिएकी छन्।
ठिक छ, यो हाम्रो कानुन सम्मतै हो, त्यो चाहिँ उहाँको श्रीमतीलाई अधिकार हो, त्यो चाहिँ मानव अधिकारले छानबिन पक्कै गर्ला, ठिक के हो बेठिक के हो। बेठिक हो भने प्रहरी प्रशासनमाथि चाहिँ
कतिले भन्दैछन् रविलाई अन्याय नै भयो, यो चाहिँ नगर्नुपर्ने थियो
होइन, आधिकारिक निकायमै मानव अधिकारमै उजुरी परिसकेपछि मानव अधिकारले भनेको त मान्नु पर्यो नि।
पर्यो।
त्यसको एउटा विधि छ, प्रक्रिया छ। त्यहाँ प्रहरीको गल्ती छ भने प्रहरीको गल्ती भयो भनेर प्रहरीमाथि नै स्पष्टीकरण लिन्छन्, ठिक छ नि त त्यो।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने कहिले भैरवा, कहिले कास्की, कहिले काठमाडौँ, कहिले चितवन हुँदा हुँदा पर्सामा पनि भएको छ पक्राउ पुर्जी। कति दिन कति घुमाउने त अब रविलाई,
होइन, कति दिन भन्दा नि उहाँलाई अहिले एउटा चर्चा पनि छ क्या, उहाँ असाध्यै एक हिसाबले भाग्यमानी पनि भन्ने गरिया छ।
कुन हिसाबले?
राज्यले चाहेको भए एउटा जिल्लामा 3 महिनासम्म, के अरे 3 महिना भनेको 90 दिनसम्म तपाईँको अनुसन्धानको नाममा हिरासतमा राख्ने अधिकार थियो।
एउटा जिल्लामा 90 दिन। होइन, 90 दिनको बाटो त प्रहरीले पकडिसकेको छ नि।
त्यो त सबभन्दा पहिला पोखराबाट नै 90 दिनको म्याद लिएर पक्ड्या हो। त्यस्तै बुटोलले चाहिँ पोखराको अनुसन्धानपछि बुटोलले गर्न सक्थ्यो, काठमाडौँले छुट्टै गर्न सक्थ्यो हो, किन उजुरी छुट्टा छुट्टै ठाउँमा हो नि त।
ए त्यसरी आफ्नो आफ्नो छुट्टा छुट्टै पनि हुन्थ्यो हो।
त्यसकारण
त्यसरी 90 दिन, के अरे 90 महिना, के अरे 90 दिन छुट्याउँदै गर्दा त वर्षौँ लाग्ने भयो नि।
3-3 महिना लाग्थ्यो। त्यसकारण सकभर अब रविजीलाई चाहिँ यो अनुसन्धानको प्रक्रिया चाँडै टुङ्ग्याउनको निमित्त राज्यले पनि प्रहरीले पनि कोअर्डिनेट गरिरहेको, उनलाई बरु जहाँ जहाँ उजुरी परेको छ त्यो त्यो ठाउँमा चाहिँ चाँडो अनुसन्धान सिद्ध्याएर यो पोखरामै अब 90 दिनकै समयमा अनुसन्धानको पाटो सिद्ध्याउने गरेको अवस्था सिर्जना गरेको यो रविजीको लागि चाहिँ एकदम निकै राम्रो पक्ष भनेर बुझ्छु म।
तर कतिले भन्दैछन् रवि लामिछानेलाई अब यत्तिकै छोड्नको लागि चाहिँ पक्रेको होइन भन्ने कुरा आइरहेछ नि त। राजनीतिक प्रतिशोध नै जाँदैको, यसलाई चाहिँ बाहिर यत्तिकै छोड्ने, जुनसुकै जे भए पनि एउटा न एउटा केस समातेर भित्रै जाक्नको लागि गरिएको हुन्छ।
होइन, यो कतिले भन्ने भन्दा नि अब मैले देखेको के हो भने यो सहयोगी जस्तो किन लागेको मलाई, यो धेरै ठाउँको एकैपटक अनुसन्धान किन गरेको हतार हतारले जस्तो लाग्छ भने मेरो अनुमानमा रविमाथि जो चार्ज छ अहिलेसम्म सम्पत्ति शुद्धिकरणदेखि लिएर तपाईँको यो के अरे हुन्डी मार्फतको कारोबारदेखि लिएर यावत घटनाक्रमहरू जो आएको छ त्यो मुद्दामा छानबिन गर्नको लागि प्रहरीले 90 दिनमा पनि सक्ला जस्तो मलाई लाग्दैन। यो ठुलो हुन्छ क्या सञ्जाल यो। र अहिलेको यो रविजीलाई
यदि सिद्धिएन, 90 दिनमै सकिएन भने त्यो अवस्थामा के हुन्छ?
हो, यही क्रममा चाहिँ मलाई जहाँसम्म लाग्छ रविजीले हाम्रो अरुण चौधरीजीको चाहिँ जुन बाँसबारी जग्गा घोटाला काण्ड जो थियो उहाँको मुद्दा अदालतमा कायम छ। प्रहरीले थप अनुसन्धान गर्नको लागि समय पनि प्रहरीलाई पाउनु पर्यो।
होइन। अहिले अरुणजी बाहिर हुनुहुन्छ तर मुद्दा त अदालतमा छ नि, विचाराधीन छ नि त, भनेको थप अनुसन्धान हुँदैछ।
विचाराधीन छ, हुँदैछ।
त्यसकारण रविजीको हकमा पनि सम्भवतः यहाँ के भनिँदैछ भने छविराज जोशीलाई जुन समयबाट पक्रिएको हो त्यो समयको चाहिँ 90 दिन एउटै मुद्दा भएको हुनाले रविलाई नि छविलाई समातेकै दिनदेखि चाहिँ जोडिँदैछ होइन।
रविलाई पनि त्यही दिन गणना भइरहेको छ, जोडिएको छ।
त्यो जोड्दाखेरि चाहिँ अबको 5 दिनपछि अदालतमा मुद्दा बुझाउनै पर्ने हुन्छ। अदालतमा मुद्दा बुझाउँदाखेरि चाहिँ अनुसन्धान गर्न बाँकी रहेको हुनाले प्रहरीले पनि अदालतमा त्यो कुरा जाहेर गर्छ। जति अनुसन्धान भयो त्यति अनुसन्धानको आधारमा अदालतमा उसले मुद्दा बुझाउँछ। अदालतले चाहिँ प्रहरीलाई थप अनुसन्धान गर्न बाटो खुल्ला राख्दै रविजी चाहिँ अनि बाहिर बसेर अब प्रहरीको अनुसन्धानलाई सघाउ पुग्ने गरीको अवस्था सिर्जना हुनसक्छ। रवि यो कोणबाट हेर्दा मैले के देख्छु भने अहिलेको तौर तरिका हेर्दाखेरि चाँडै चाँडै बयान लिएको, सबै जिल्लाले बयान लिएको वीरगञ्ज बाहेक, यो आधारमा देख्दाखेरि चाहिँ रविजी अब चाँडै बाहिर बसेर मुद्दा लड्न पाउने सहुलियत उहाँले पाउनुहुन्छ होला जस्तो चाहिँ मैले पाउँछु।
रवि लामिछानेलाई जुन रवि लामिछाने अब यसपछि पोखरा पक्कै पनि लान्छ, के अरे पर्सा होइन, पर्सा पछिको अवस्था जुन रवि लामिछानेलाई त्यहाँ पनि बयान लिएला, त्यसपछि जुन 90 दिन पनि कट्ला, त्यो अवस्थापछि तपाईँले भन्नुभयो धरौटीमै यता केही उपाय लगाएर बाहिर अनुसन्धान थप समय।
अनुसन्धान गर्नलाई थप समय चाहिने हुन्छ, प्रहरीले थप समय माग गर्छ। त्यसमा थुनछेक बहस हुँदा चाहिँ थुनछेक बहसमा उहाँलाई थुनिरहनु पर्ने आवश्यक नभएको भनेर सायद त्यस्ता उदाहरणहरू अरूलाई हेर्दा छ नि त।
के त यो राज्य सरकारले खास सहकारी पीडितलाई न्याय दिनतिर लाग्छ लाग्दैन?
यो मुद्दा अर्को भयो। राज्यले सहकारी पीडितलाई न्याय दिने नदिने विषय अर्को विषय भयो।
तर सहकारी प्रकरणमै पक्रेको हो नि त, सहकारी ठगहरूलाई पक्राउ गर्नुपर्नेमा रवि लामिछाने मात्रै छ, अरू पनि छन्, सत्ता पक्षमै छन्, नाचिरहेछन्, जीवी राई फ्रार छन्।
हो हो, त्यही त यो हो मुख्य मुद्दा यता डाइभर्ट हुनुपर्ने।
हो
रासोपाहरूले पनि यो मुद्दालाई उठाउनु पर्ने। वास्तवमा सहकारी पीडितलाई न्याय कसरी दिने, छिटो दिए भनेर चाहिँ राज्य विरुद्ध दबाब त्यो कोणबाट उठ्नुपर्ने होइन।
हो हो, दबाब हो, उठ्नुपर्ने।
मुख्य समस्या त सहकारीमा जसले पैसा जम्मा गर्यो त्यो पैसा फिर्ता नपाएको हो नि त होइन।
हो
सहकारीमा पैसा जम्मा गर्ने भनेकै थोरै थोरै पुँजी हुनेले हो, ठुल्ठुलो पैसा त ब्याङ्कमै राखिहाल्छन्।
हो।
त्यसकारण आन्दोलन यो कोणबाट उठ्न नसकिरहेको। वास्तवमा आन्दोलन चाहिँ सरकार विरुद्धको आन्दोलन यो हुन सक्थ्यो होइन। अब यो चाहिँ राजनीतिक आन्दोलनको रूपमा विकास हुनुपर्छ। राज्यलाई चाहिँ मेन सहकारी पीडितको पैसा चाँडोभन्दा चाँडो फिर्ता देऊ भनेर चाहिँ भन्नुपर्ने।
तर राज्य यो जुन रवि पक्षतिर चाहिँ लाग्ने, के अरे पीडितहरूलाई न्याय दिनतिर नलाग्ने गर्न खोजे किन, के लाग्छ?
अनि यो गर्न खोजेको के भन्दा अनि यसले प्रष्टै सङ्केत के गर्यो भने सहकारीको मुख्य घोटाला विशेष गरी संसदीय छानबिन समितिले पनि कोड गरे अनुसार अब झन्डै झन्डै 3.5
रवितिर मात्रै, रवि केन्द्रित चाहिँ हुने होइन?